हेलो स्टुडेन्ट्स, आज हामी सिक्नेछौँ कि कसरी हामी माइक्रोसफ्ट टिममा लगइन गर्न सक्छौँ through the ID and password provided by the school. Okay, so यसको लागि फर्स्टमा हामीले प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर सर्च बारमा माइक्रोसफ्ट टिम लेख्ने। ओके, माइक्रोसफ्ट टिम लेखेर सर्च बटनमा क्लिक गर्ने। सो यहाँनिर हाम्रो फर्स्ट एप्लिकेसन आउँछ माइक्रोसफ्ट टिम भन्ने, यही हाम्रो एप्लिकेसन हो। मैले अलरेडी इन्स्टल गरेको छु, त्यही कारण मेरोमा ओपन भन्ने अप्सन आइरहेको छ। अदरवाइज यदि इन्स्टल गरेको छैन भने यहाँनिर इन्स्टलको अप्सन आउँछ, त्यहाँ क्लिक गर्ने। ओके, सो वान्स इन्स्टल भइसकेपछि यसलाई ओपन गर्ने। ओपन गरेपछि हामीसँग यो टाइपको इन्टरफेस आउँछ। सो यसमा हामीलाई फर्स्टमा यो खालके टाइपको हामीले इन्टरफेस देख्छ। ओके, र यहाँनिर जुन इमेल र फोन अर स्काइप भनेको छ, enter email, phone or Skype, यहाँनिर आफ्नो फोन नम्बर या फिर आफ्नो जिमेल एकाउन्टहरू केही पनि लगाउनु हुँदैन। ओके, र यसको लागि हामी स्कुलमा फोन गरेर आफ्नो आइडी र पासवर्ड माग्छ र स्कुलबाट हामीलाई आइडी प्रोभाइड गरेको हुन्छ, त्यही आइडी हामीले यहाँनिर लगाउनुपर्छ। ओके, सो अहिलेको लागि हामीसँग यो आइडी रहेछ र साइन इन बटनमा क्लिक गर्ने। ओके, सो एन्ड then हामीसँग पासवर्ड लगाउने जग्गा आउँछ। ओके, इन्टर पासवर्ड, पासवर्ड पनि हामीलाई स्कुलबाटै दिएको हुन्छ, यो आइडी र पासवर्ड सँगसँगै दिएको हुन्छ र त्यही पासवर्ड जुन स्कुलबाट दिएको छ त्यही नै यहाँनिर लगाउँछ। ओके, वान्स पासवर्ड लगाएपछि हामी साइन इन बटनमा क्लिक गरिदिन्छ। सो ओके, सो यहाँदेखि हामीलाई अपडेट your passport भन्ने यस्तो खालको पेज हामीसँग आउँछ। यहाँनिर हामीले आफ्नो पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ। ओके, सो तिनवटा यहाँनिर हामीसँग बक्स स्पेसहरू छ। फर्स्टमा current passport, new passport and confirm passport. Okay, current पासपोर्टमा हामीले फर्स्टमा जुन स्कुलबाट प्रोभाइड गरेको थियो त्यही पासपोर्ट लगाउनुपर्छ। र न्यू पासपोर्टमा चाहिँ हामी आफ्नै पासपोर्ट सेट गर्छ। र यहाँ हामीले याद गर्नुपर्छ कि जुन पासपोर्ट छ त्यो मिनिमम 8 क्यारेक्टर हुनुपर्छ। र यहाँनिर हामीले ट्राई गर्नुपर्छ कि पासपोर्ट बनाउँदाखेरि चाहिँ हाम्रो नेमहरूदेखि अलग्गै नाम लगाउनु हुँदैन, युजर नेमहरू नलगाएर चाहिँ अरू वर्डहरूको पासवर्ड बनाउने ट्राई गर्नुपर्छ। ओके, सो अरू हामीले त्यस्तो वर्डहरू यहाँनिर लगाउनु पर्यो, त्यस्तो खालको पासवर्ड चुज गर्नु पर्यो। सो यो हामीसँग हामीले आफ्नै बनाउन सक्छ, यहाँनिर स्कुलको पासवर्ड लगाउनु पर्दैन। र कन्फर्म पासवर्डमा पनि सेम पासवर्ड जुन हामीले यहाँ बनाएको थियो त्यही पासवर्ड यहाँ लगाइदिन्छ। ओके, वान्स यो लगाइसकेपछि हामी साइन इन बटनमा क्लिक गर्छ। सो करेन्ट पासवर्ड मिस्टेक भएछ अहिले हाम्रो केसमा, यसलाई बनाइहाल्छ। करेन्ट पासवर्ड मिन्स जुन हामीले स्कुलबाट दिएको थियो हामीलाई। ओके, सो हाम्रो माइक्रोसफ्ट टिममा साइन इन भयो। यहाँदेखि हामी नेक्स्ट गरिदिन्छ, यो सबैलाई नेक्स्ट गरिदिन्छ र गट इटमा क्लिक गर्छ। Okay, so.